ल भयो। ल आरएफएल को चाहिँ पोइन्ट त्यही भयो, 660, 615 र 642 तिनवटा पोइन्टमा किन्ने, 727 को एराउन्डमा लगेर बेच्ने। अहिले किन्ने टाइम आरएचएललाई चाहिँ अब यो पोइन्टमा चाहिँ किन्न मिल्दैन। अप्परको कुरा गर्ने हो भने अप्परले कसको खप्पर फुटाल्ने हो। एक मिनट है, मेरो नेट अलिक स्लो स्लो छ कि फेरि। र डेलीमा हेरौँ है। अप्परको के हो खास गर्न खोजेको के हो यो? अझै पनि कन्सेप्ट है।
आउने कतिमा छिर्दा हुन्छ, कतिमा बेच्ने हो?
अब यसको छिर्ने हो भने चाहिँ यसमा अप्परमा एक मिनट है। अप्पर अब रेन्जिङ गरिरहेको छ, रेन्जमा छ। अब रेन्ज ब्रेकआउट हुन दिउँ, रेन्ज ब्रेकआउट भएपछि चाहिँ यसको बल्ल कुरा हुन्छ। तर अहिले नै तत्काल यसलाई एभरेज गर्ने प्लान छ भने चाहिँ उसले पनि मेरो दिमाग चाट्यो यार। एउटा यही पोइन्ट 215 एउटा हैन, त्यसपछि 231 र 207, यो तिनवटा पोइन्टमा छिर्न मिल्छ है अप्परमा छिर्न खोजेकोहरू। मार्केट रेन्जिङ छ। अब यसको टार्गेट भनेको इमिडिएट टार्गेट चाहिँ यसपछि यसको इमिडिएट टार्गेट भनेको यो लिक्विडिटी एरियामा हुन्छ।
धन्यवाद।
यहाँ जान्छौँ हामी है, लगभग लगभग यति जति 243 253 को बिचमा हामी पुगिन्छ अप्परमा। ल अर्को भनौँ,
WNLB को चाहिँ
पहिला सबलाई एलाउ हान्छु है बोल्न, एक एकचोटि सोधौँ है पालै पालो। योमा फेरि अब नभए रेज ह्यान्ड गरौँ अनि म एलाउ गर्दै सबलाई। ल के अरे डब्लु के अरे
WNL।
यार, यो WNLB को त एकदम जे पाए त्यही प्राइस एक्सन छ यार। अहिले छिर्न खोजेको हो भने यो पोइन्ट राम्रो त राम्रो पोइन्ट हो होइन, किनकि यो पहिलाको ऊ हो, यहाँबाट हामी ब्रेकआउट दिएको थियौँ। तर यसको लागि चाहिँ सबभन्दा राम्रो एरिया भनेको चाहिँ अझै छिर्ने नै हो भने चाहिँ यो पोइन्ट है, यो पोइन्ट, यो तिनवटा पोइन्ट कति भन्दाखेरि छिर्ने नै हो भने 2356, 2258 र 2187, यो तिनवटा पोइन्टमा चाहिँ छिर्न सकिन्छ। यहाँ त्यहाँभन्दा पहिला यहाँ छिर्ने काम नगरौँ, छिर्ने हो भने चाहिँ बरु यो एरियामा आयो भने भनेको कति भन्दाखेरि 2421सम्म आयो भने छिर्ने, नभए नछिर्ने, किनकि यसको रेन्ज तल ब्रेकआउट भयो कि फेरि अलि त्यति राम्रो चाहिँ छैन है। छिर्ने हो भने यो पोइन्ट ठिक छ।
सिटीको के छ सर? सिटी।
के गरे
सिटी।
म्यासेज लेखौँ यार, केही बोलेकै बुझिएन यार, ग्रुपमा भटाभट लेखौँ त।
सिटी। सिटी।
हेलो दाजु।
एमएचसिएल ल यहाँ ग्रुपमा लेखौँ, ग्रुपमा लेखौँ त म्यासेज पहिला भकाभक। एमएचसिएल हेरिदिँदै जान्छु म सबै।
हेलो दाजु। हेलो हेलो दाजु।
एमएचसिएलमा सेल साइडमा आह, अब एमएचसिएलमा अहिले छिर्ने टाइम छैन है, छिर्ने विचार छ भने नछिरौँ।
दाजु,
सिके एमइएचएल हजुर
फाइनेन्स हेरिदिनु पर्यो, फाइनेन्स जियुएफएल।
ल एक मिनट है, एमइएचएल हेरौँ भने यो एमइएचएलमा अब किनिसकेको भने प्रफिट बुक गर्ने टाइम हो है। अब मजाले किनिसकेको हो भने, नभए चाहिँ छिर्ने टाइम चाहिँ होइन यसमा एमइएचएलमा। आइएलआई जियुएफएल, जियुएफएल ल जियुएफएल चाहिँ रेन्जिङ गरिरहेछ होइन। अब रेन्ज ब्रेकआउट हुन रेडी रेडी जस्तो छ यो हेर्दाखेरि। अब यो ब्रेकआउट हुन दिउँ, ब्रेकआउट भयो भने चाहिँ यसको फर्स्ट एरिया भनेको चाहिँ हामी यहाँसम्म पुगिन्छ, त्यहाँभन्दा माथि जान अहिलेलाई चाहिँ अलि गाह्रै छ है। यो एरिया धेरै प्रफिट मार्जिन छैन।
801बाट सुरु भएर 858सम्म पुग्न सकिने चान्स छ यसमा रेन्ज गरेको हुनाले यो एरियामा है। अहिले जहाँ छ किन्ने पोइन्ट त राम्रै पोइन्ट हो है, तर किन्नलाई जहाँ छ त्यसको लागि अब तर एभरेज आउट गर्न सक्ने क्यापेसिटीले चाहिँ किनौँ यसलाई है।
दाजु, यो जिएफएल छ नि, त्यो चाहिँ फेरि एभरेज आउट गर्ने भनेर किन्ने कि फेरि कस्तो?
त्यही त, यो एभरेज आउट गर्न सक्ने क्यापेसिटी छ भने किन यसलाई, नभए नकिन्ने, किनकि 729सम्म नै आउन सक्छ यो। 729को लाइनमा आयो भने चाहिँ एभरेज आउट गर्न सक्ने क्यापेसिटीले छ भने किन, नभए नछिरौँ यसमा है।
ओके, अनि सिएफसिएल हेर्नु न।
सिएफसिएल छिर्ने टाइम छैन है, सिएफसिएल छिर्ने टाइम छैन। अब यो यहाँबाट अलिकति हल्का रिट्रेसमेन्ट खान्छ, कतिसम्म भन्दाखेरि यो रिट्रेसमेन्ट पनि यसले अहिले दिन्न, अझै यसलाई क्लियर ब्रेकआउट हुन दिउँ यो लेभलबाट, अनि बल्ल कुरा गरौँला यसको। अहिले सटै
भनेपछि फाइनेन्समा इन्ट्री गर्ने टाइम चाहिँ छैन।
फाइनेन्समा भर्खरै ब्रेकआउट देखायो इन्डेक्सले, अब त्यही भएर छिर्ने राम्रो राम्रो स्टकहरूमा छिर्ने टाइम त छ होइन, तर अब मार्केट अवस्था हेरेर पहिला। सिटी
राम्रो राम्रो भन्नाले दाजु कुनै पार्टिकुलर भन्न सक्नुहुन्छ?
मैले कुनै पनि स्टक चाहिँ सजेस्ट गर्दिनँ है, त्यो आफूले आफूले खोजौँ। मैले जस्ट ब्रेकआउट लिन मिल्ने नमिल्ने भन्दिनँ, स्टक हजुरहरूले बताउने हो मलाई। यो सिटी होटेलको चाहिँ सिटी पहिला कुरा सुनौँ त, सिटी होटेलको चाहिँ कसले भनेको एस्ट्रोमङ्क राम्रो पोइन्टमा छ। अब यो ब्रेकआउट हुन हुन खोजेछ, तर अरू यता फेरि होटेल एन्ड टुरिज्मको इन्डेक्स पनि ब्रेकआउट भयो होइन, त्यही भएर अब यो पनि छिटै ब्रेकआउट होला। यदि यसलाई एभरेज आउट गर्ने हो भने चाहिँ पोइन्टहरू भनेको 887, 806, 887लाई अहिले छोडिदिउँ, एउटा मिनिमल पोइन्ट भनेको चाहिँ 867, 867 र 806को वरिपरि आयो भने चाहिँ यसलाई ढुक्कले उठाउँदा हुन्छ। फर्दर टार्गेट अफ कति भन्दाखेरि 976देखि 1060सम्मको टार्गेटलाई है।
Thank you.
ILI म पालै पालो भन्छु है, यहाँ कमेन्टमा आएको पालै पालो भन्छु, कोही पनि नबोलाउँ त्यही भएर। आइएलआई पनि मैले भनिसकेँ सबै स्टकहरू अहिले रेन्जिङ गरिरहेछ होइन, त्यही भएर रेन्ज गरेको बेलामा रेन्जको कहाँ छिर्ने भन्ने कुरा हो होइन। अब रेन्जलाई तीन पार्टमा डिभाइड गर्ने, रेन्ज हाई, रेन्ज लो र रेन्जको पोइन्ट अफ कन्ट्रोल, त्यो तिनवटा पोइन्टमा छिर्ने हो। अब यसको पोइन्ट अफ कन्ट्रोल हेर्दाखेरि चाहिँ यो पोइन्ट, यो वाला पोइन्ट र यसको मेजर भोल्युम ट्रेड भएको एरिया भनेको यो दुईटा। जबसम्म यो लेभल तोड्दैन 518, 519 तोड्दैन तबसम्म माथि जान्नु। किन्ने पोइन्ट भनेको 500, 499 र 482, यो किन्नलाई आइएलआई को लागि है। अब भिएलयुसिएल त भयो कि होइन, भएन। भिएलयुसिएल भिजन लुम्बिनी, यो पनि सबै रेन्जिङ मार्केट छ है अहिले। यो रेन्जिङ मार्केटको अब त्यही हो, एउटा रेन्ज बनाऊँ, रेन्ज बनाएर रेन्जको लो र रेन्जको पिओसीमा छिरौँ सबै। भिएलयुसिएल पनि त्यही। प्रोफल फर सेल, अब यो सेलको कुरा म भन्दिनँ है। एमएमकेजेएल अहिले सेल गर्ने बेला होइन, अब सेल गर्ने अब बल्ल किनेर बल्ल उड्ने बेला, अब सेल गरेर भयो अहिले। एमएमकेजेएल माथिल्लो मैलौँ, अब यो पनि सबै रेन्जिङ गरिरहेको यिनीहरू, तर यसको त भर्खरै रेन्ज भर्खरै ब्रेकआउट भयो है, रेन्ज ब्रेकआउट भएर रेन्ज रिटेस्ट गर्न आएको हो यो। छिर्न मन लागेको भए छिरे हुन्छ, तर प्रोफिट एकदम क्विक बुक गर्नुपर्छ। 554मा किनेको मान्छेले 594 भित्रै बुक गर्नुपर्छ, धेरै लामो खोज्यो भने फेरि लोपा खाइन्छ है यसमा। ल अर्को सर्वोत्तम, सर्वोत्तम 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 पनि कन्सल्टेट गरिरहेको छ, राम्रो भोल्युम एकुमुलेट भइरहेको। अब यसको ब्रेकआउट कुरौँ, ब्रेकआउट कुरेर यो लिक्विडिटी एरिया यो माथि यो केमा अब किन्ने काम यही रेन्जभित्र गर्ने, कहाँ कहाँ किन्ने हो मैले भनिसकेँ अघि नै पनि धेरै पटक। ठ्याक्कै यसरी रेन्ज बनाउने, एक मिनट है। ल यो तिनवटा पोइन्टहरूमा किन्ने, तिनवटा भन्दा पनि दुईटा अहिलेलाई, एउटा 784 भित्र आयो भने होइन, 784 र अर्को भनेको 747 भित्र किन्ने, अनि त्यसपछि राइड हान्ने कहाँसम्म भन्दाखेरि 881 सम्म है। ल अब अर्को भनेको CKHL for new entry. CKHL new entry अब यस्तो हो है, यसलाई चाहिँ यो जुन एसएनआर फ्लिपको एरिया थियो नि यो वाला, यो एसएनआर फ्लिपको एरिया कति भन्दाखेरि 672 नै 661 को एरिया त अब यसले ब्रेकआउट देखा दिन त, तर त्यति क्लियर ब्रेकआउट अझै पनि भएन। क्लियर ब्रेकआउट हुनुको लागि यो लेभल पास गर्नुपर्छ। यो लेभल भनेको लगभग कति भन्दाखेरि 691 माथि गयो भने बल्ल यसलाई क्लियर ब्रेकआउट भनिन्छ। र यसमा छिर्नलाई यदि खोजिरहेको हो भने चाहिँ छिर्ने दुईटा पोइन्ट भनेको अहिलेको लागि 656 एउटा पाइयो भने र 633। ब्रेकआउट चाहिँ यसको होइन है, यो अझै पनि ब्रेकआउट होइन। यो जबसम्म यो रेन्ज यो हायर हाई यो हायर तोड्दैन, यो हाई तोड्दैन तबसम्म यसको ब्रेकआउट होइन, किनकि यहाँ डेन्जर धेरै सेल साइड लिक्विडिटी छ। यो तोड्यो भने बल्ल मात्रै यहाँ हो है। अपी वा अपी त गोरुको हो त यार, गोरु कता हरायो त? अपी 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 पनि कन्सल्टेट गरिरहेको छ, कुन दिन फुट्छ फुट्नलाई होइन। अब यो कुरा सबै जब यिनै स्टकहरू फुट्ने हो त्यसपछि नेक्स्ट पम्प हुने हो। अब यो साइड धेरै भइसक्यो, अब फुट्ने बेला नि भयो। यसको चाहिँ क्विक टार्गेट भनेको चाहिँ अब यहाँबाट लगभग लगभग यति भन्दा पनि मेन त अब यही एरियामा जाने चान्स छ धेरै नै होइन, 347 कै वरिपरि। तर हल्का हल्का रेसिस्टेन्स चाहिँ यसलाई कहाँ मिल्छ भन्दाखेरि यहाँनिर मिल्छ, यो दुईटा जोनमा है, यो दुईटा पोइन्टमा, यो एरियामा यसले रेसिस्टेन्स पाउन सक्छ है। पोइन्टहरू आफै हेरौँ है भक्का भक्क। एचआरएल ल एचआरएल पनि रेन्जिङ हो, रेन्जिङ सबै स्टकहरू अहिले रेन्ज छ। अहिले अस्ति मैले सुरुमा राखेको थिएँ भगवतीको राखेर sell me some stocks that are ranging भनेर भनेको थिएँ, तर कसैले पनि त्यो राखेनन्। अब जो जसले एचआरएलमा छिर्ने प्लान बनाए एचआरएललाई चाहिँ कहाँ किन्नु भन्दाखेरि एक मिनट, एचआरएलमा छिर्ने प्लान बनाएकोहरूले चाहिँ एचआरएलमा छिर्ने जो जसले विचार गरे त्यसले चाहिँ 867 र 857 त्यो दुईटा पोइन्टमा छिरेर यसको चाहिँ प्रोफिट मिठो हुनेवाला है। किन भन्दाखेरि नियरेस्ट लिक्विडिटी भनेकै सेल साइड लिक्विडिटी भनेकै यो एरियामा छ कि, त्यहाँभन्दा बिचमा यसलाई स्टप छैन, त्यही भएर यसले प्रोफिट पनि राम्रै दिन सक्छ। जसले यो एरियामा यसलाई किन्न सक्छ लगभग लगभग 10-11% को प्रोफिट चाहिँ त्यसलाई हुन्छ है एचआरएलमा। यो बाई सेल सजेसन होइन, तर चार्टमा देखेको कुरा भने है। HSPC for average out, HSPC average out गर्ने हो भने त अब त्यही, अब ट्याक्क अब यत्रो धेरै यति ट्रेडिङ गरिसकेपछि यो एसएनआर फ्लिप जोनमा आछौँ हामी, बल्ल रेन्ज गरेछौँ। त्यही भएर अब यसको कहाँबाट गर्ने त नि यसको एभरेज भन्दाखेरि यो पोइन्टमा गर्ने, एउटा यो पोइन्टमा गर्ने आयो भने र एउटा यो पोइन्टमा गर्ने तल्लो भनेको 506 को लाइनमा। र जबसम्म 564 562 अब यो है, यो जुन ब्रेकआउट भयो नि अहिले क्लियर ब्रेकआउट होइन है, यो लेभल माथि जानुपर्छ। यो लेभल भनेको कति भन्दाखेरि 573 माथि गयो भने बल्ल क्लियर ब्रेकआउट हुन्छ र त्यसपछि चाहिँ माथि नै दुकुर्ने है। एभरेज आउट गर्नलाई चाहिँ यसको पोइन्टहरू भनेको एउटा 554, के अरे सरी 506 र 515 को लाइन है। एभरेज आउट गर्नलाई तल झऱ्यो, एभरेज भनेको त्यो त 5-5 रुपियाँ गर्ने एभरेज होइन कि, अलिक तलै झऱ्यो भने बल्ल एभरेज गर्ने, नभए अरू एभरेज अरू स्टकमा एभरेज गरेर फाइदा छैन। एनएफएस बाइङ रेन्ज, यो एनएफएससँग त खै अब मलाई चित्त नबुझ्ने हो कि यो अलिअलि अब यसले जुन हिसाबले रेन्ज गरेको हिसाबले यो स्टक टेक्निकल्ली राम्रो हो, तर यसमा खेला हुने हुनाले अब यसले पनौती लगाइदिन नि सक्छ है। यो आफ्नो यसमा लिउँ, यो यहाँबाट फुट्यो भने फेरि सिधै एकचोटि माथि दुगुन्नेवाला छ कि, किनकि यहाँ भोल्युम ट्रेडै भएन क्या, यो एरियामा भोल्युम ट्रेड भएन। यहाँबाट कता फुट्छ भन्ने कुरो, माथि फुट्यो भने मिनिमम पनि यो एरियामा आउँछ, माथि फुट्यो भने, तल फुट्यो भने धस्केर यहाँ आउँछ यो सिधै यो एरियामा है। अब त्यही हिसाबले रेन्जको ब्रेकआउट हुन दिउँ, वेट गरौँ। अब सिकेएचएल भनिसक्यो त यार अघि कतिपटक। नबिल हेरौँ त, मलाई त कडा बढ्छ जस्तो लागेको छ हेर्दा। नबिल यार प्राइस एक्सन एकदम घटिया पाराको भयो क्या यसमा। अब यसको न्युज भित्रभित्रै नराम्रो आएको हो कि के हो थाहा छैन। अब यसले खास नबिल एकदम राम्रो किन्न पायो भने किन्ने पोइन्ट भनेको चाहिँ यो हो। मैले पनि इभन नबिल पाएँ भने यो पोइन्टमा चाहिँ मैले छोड्दिनँ है। कति पोइन्टमा भन्दाखेरि यो वाला पोइन्टमा एकचोटि त आएर पम्प दियो यसले, तर अबको पालि यो फेरि आयो भने चाहिँ यसमा कस्तो प्राइस एक्सन बन्छ र त्यो एरिया भनेको चाहिँ एकदम दामी एरिया हो है। यो एरिया यदि पाइयो भने, होइन यो एरिया होल्ड गर्न सकेन भने चाहिँ गयो तल, तर यो एरिया होल्ड गर्छ गर्छ यसले, मलाई थाहा छ। अहिलेको लागि चाहिँ प्राइस एक्सन त्यति राम्रो छैन यहाँसम्म, किनकि यहाँ छिर्ने टाइम छैन। तल अझै 30 रुपियाँ जति तल झऱ्यो भने भयो, आफ्नो काम बन्यो। HIDCL by range, HIDCL hydraulics, यो त बौला हो यार, बौला कम्पनी हो। अब त्यो ठिक छ, रेन्ज गरिरहेको रहेछ। अब यो रेन्जलाई हेरौँ, यो रेन्ज तोड्न दिउँ पहिला। यो कुराहरू पहिला बुझ्नु पर्यो कि रेन्ज, रेन्जको ब्रेकआउट, रेन्ज डेभिएसन है। जस्तो कस्तो भयो भन्दाखेरि यो एरिया अब म सुरुबाट बनाउँदै यहाँ हेरौँ है, राम्ररी ध्यान हेरौँ। रेन्ज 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 कसैले बुझेन जस्तो लाग्यो। यहाँबाट मार्केट पम्प भएपछि बिटी छ र यो पोइन्टमा आएर हेरौँ है, ठ्याक्क यहाँ अर्डर ब्लक छ भन्ने कुरा यहाँबाट हुन्छ। यो पोइन्ट रेन्ज बन्यो र रेन्जको पिओसी रेन्जमा आएर चाहिँ मार्केट बाउन्स ब्याक भयो एकचोटि र फेरि माथि गएर रेन्जिङ गरे है। यहाँबाट मार्केट पम्प भयो र यो एरिया छ नि जुन यो वाला पोइन्ट जुन थियो, यो वाला पोइन्ट भनेको चाहिँ एसएनआर फ्लिपको जोन हो। सपोर्ट थियो पहिला, पछि चाहिँ मार्केट यहाँबाट धडम तल झऱ्यो अनि सपोर्ट अब रेसिस्टेन्समा कन्भर्ट भयो। अहिले पनि यो रेसिस्टेन्स तोड्न सकिरहेको छैन। जबसम्म यो रेसिस्टेन्स टुट्दैन, जबसम्म सपोर्ट रेसिस्टेन्स फ्लिप हुन्न, तबसम्म बुलिस छैन र मार्केट रेन्जिङ गरिरह है। तबसम्म मार्केट रेन्जिङ गरिरह। रेन्ज कसरी गरेछ भन्दाखेरि यो पोइन्टमा रेन्ज गरिरह अहिले मार्केट र यसको रेन्जको पुरा क्लियर ब्रेकआउट हुन दिउँ है। यो क्लियर ब्रेकआउट भयो भने बल्ल, अनि यो क्लियर ब्रेकआउट बल्ल भयो भने चाहिँ अनि यहाँबाट बल्ल जाने भनेको चाहिँ यो माथिको एरियामा है, यो एरियामा। त्यहाँभन्दा पहिला चाहिँ केही हुनेवाला छैन। यो ब्रेकआउटै हुन दिनुपर्छ यसलाई।
युएल को लागि चाहिँ यो एरिया हो है, 667, 773 र 653, 661। युएल को चाहिँ यो भयो। अनि यसको टिपी भनेको चाहिँ यो एरिया हुन्छ 755 को है। यो 1032 कट्यो भने चाहिँ बल्ल 1168 पुग्छ है एनडब्लुसिएल। यो पनि रेन्जिङ नै हो सबै। ल है ल, नेप्से चाहिँ फेरि रिभिजिट गर्न आइरहेछ। त्यो अस्तिको एरिया मैले भन्थेँ 2746 को वरिपरि अलिकति ख्याल गरौँ हैन। अब हेरौँ कस्तो हुन्छ। यो पालि चाहिँ यसले फुटाल्नै पर्ने हो यो एरियालाई। यहाँ यत्रो यत्रो त नभनौँ, थोरै थोरै दिन चाहिँ 1 2 3 दिन जति एकुमुलेट भयो फेरि मार्केट।
आवरलीमा हेर्ने भने क्लियरली देखिन्छ। 3 दिन मार्केट एकुमुलेट भएर चाहिँ यहाँ त्यो सानो हेरौँ त, यो 3 दिनको मार्केट एकुमुलेसन भयो। आज रेन्ज ब्रेकआउट दिएछ है, आवरलीको रेन्ज। यो पनि सानो कुरा होइन है। जुन यसैको लागि मैले अस्ति भनिरहेको थिएँ म बुलिस छु बुलिस छु भनेर, आज त्यो ब्रेकआउट फाइनली दियो अहिले। र अब यसको सेकेन्ड स्टप भनेको हाम्रो यही एरियामा हुन्छ है, माथि 2747को वरिपरि, मैले अघि नै भनिसकेको छु यो कुरा। त्यही भएर यो रेन्जलाई मोनिटर गरिराखौँ। अब छिर्न मन लागेको स्टकहरूमा चाहिँ सबै रेन्जिङ छ, रेन्ज ब्रेकआउट हुँदा बित्तिकै हल्का रिटेस्ट भएपछि छिरौँ, नभए ब्रेकआउट ट्रेडरहरू हो यदि आफू भने चाहिँ यो रेन्ज ब्रेकआउट भयो एउटा पोइन्ट यहाँ लिइहालौँ, छिरिहालौँ। त्यसपछि रेन्जको हाई र रेन्जको पिओसीमा, रेन्जको पिओसी बनाउने कसरी भन्दा भोल्युम प्रोफाइल यता राख्ने अनि भोल्युम प्रोफाइलले रेन्जको पिओसी जहाँ दिन्छ यो वाला येल्लो लाइन, यसको यो पोइन्टमा छिर्ने एउटा 2673 र रेन्जको हाई भनेको यो 2690 होइन, अनि एउटा ब्रेकआउट पोइन्ट 3 पार्टमा एभरेज गरेर छिर्ने पर्यो है। यो नेप्सेको त इक्जाम्पल दिएको, स्टकलाई त्यसरी नै हेर्ने है। ल ल ओभरअल आजलाई यति भयो मार्केट अपडेट। अब म पछि अलिक फुर्सद भयो भने आउँछु फेरि है। यसलाई चाहिँ मोनिटर गरिराखौँ। स्टक अब पहिल्यैबाट किनेको स्टकहरू अहिले चाहिँ नबेचिहालौँ, अब मार्केट पम्प हुने बेला आउँदैछ बल्ल। तर यो एरियालाई कसरी मोनिटर कसरी गर्छ 2747 त्यसलाई ख्याल गरौँ। हगानेर चाहिँ नछिरौँ, रिटेस्ट गर्ने बेलामा ट्याक्क छिर्ने अनि माथि गएपछि बेच्ने हो। आज भोल्युम पनि आउला जस्तो लाग्छ है। ल यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद है त, बाई।